नेपालकी एकजना सफल क्रान्तिकारी अनि साहसिक महिला सम्भवतः नेपालका लागि मात्र होइन, विश्वकै लागि प्रेरणाको स्रोत हुन सक्छ। आम महिलाहरूले गर्व गर्न लायक कि उनै महान नेपाली महिलाको जीवन कहानी अनि भोगाईको सङ्गालो उहाँबाटै उहाँकै शब्दमा सुन्ने प्रयास गर्नुहोला। उहाँसँगको भलाकुसारी नै आजको प्रमुख विषय रहेको छ। उहाँको अन्तर्जातीय विवाह अनि सामाजिक रूपान्तरणका कथाहरू दुखद भए पनि कम्ता रोचक छैनन्। यति मात्र होइन, उहाँबाट सहयोग लिन चाहने अन्य महिलाहरूले समेत निशुल्क सिक्ने र रोजगारीको अवसर समेत पाउनुहुनेछ, जसले देशमा विद्यमान सामाजिक कुसंस्कारका रूपमा रहेको जातीय संकीर्णता अनि सामाजिक संकीर्णताबाट माथि उठ्ने साहस बोकिन्, सफल पनि भइन्। केही पुरुष ड्राइभरहरूको गल्तीलाई लिएर आम ड्राइभरहरूप्रति खराब धारणा विकास भइरहँदा ड्राइभरी पेसामै आफ्नो जीवन समर्पण गरेकी यिनै महिलासँगको भलाकुसारी अब प्रस्तुत छ।
म यहाँलाई दिदी भनेर सम्बोधन गर्छु है।
एकदम मजाले।
यो यहाँको परिचय दिनुहोस् न।
नमस्ते, म मुना घिमिरे श्रेष्ठ। त्योभन्दा पनि म आफ्नो परिचय म नेपालको first lady heavy equipment operator भनेर चिनाउन चाहन्छु।
हेलो, म आइपुगेँ, आउँदैछु।
कति सालदेखि सुरु गर्नुभयो?
2056 सालदेखि।
म ट्राभल गर्थेँ, एउटा काम भयो कि अनिखेर
यो क्षेत्रमा आउनलाई अहिलेसम्म पनि जातीय हिसाबले, लैङ्गिक हिसाबले कार्य विभाजन गर्ने परम्परा नेपाली समाजमा व्याप्तै छ। कति मानसिकता अहिले पनि सबैको मानसिकताबाट हटेको छैन।
हजुर।
यहाँले यो पेसामा आबद्ध हुनलाई कहाँबाट कसरी प्रेरणा र अवसर पाउनुभयो?
अब यसलाई जातीय भन्दा पनि सामाजिक विभेदको कारण भन्न चाहन्छु मैले। र तपाईँ अहिले र 20 वर्ष अगाडिको कुरा कति धेरै डिफ्रेन्ट हुन्छ भनेर तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ। र समाजमा तपाईँले भन्नुभयो अहिले पनि मान्छे आउन हिचकिचाउँछन्, त्यति बेला कसरी लाग्नुभयो भन्ने तपाईँको एउटा प्रश्न छ। एकदमै तपाईँले सही प्रश्न गर्नुभएको छ। अब मैले त्यसको लागि अलिकति मेरो ब्याकग्राउन्ड पनि भन्नै पर्ने हुन्छ।
भन्नुहोस्।
मेरो फ्यामिलीमा चाहिँ छोरी मात्र भएको फ्यामिली, अनि म निम्न परिवारबाट, अनि मेरो बुवा आमालाई समाजले हेर्ने दृष्टिकोण, अनि तेरो छोरा छैन भन्ने खालको एउटा समाजले तेरो छोरा छैन भोलि तँलाई बुढेसकालमा कसले हेर्छ भन्ने खालको एउटा विभेद भनौँ न, विभेद। त्यो कुराले गर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने म जे गर्छु पुरुष सरह गर्छु। बडी स्ट्रक्चरको आधारमा त महिला र पुरुष पक्कै पनि फरक छैन क्या। एउटा पुरुष पुरुष पनि त एनर्जी फरक हुनसक्छ। तपाईँले उचालेको मेटेरियल अर्को पुरुषले उचाल्न नसक्नु हुने परिस्थिति आउँछ नि त, होइन? र एउटा महिला महिलामा पनि एनर्जी बराबर हुँदैन। यसको मतलब यो होइन कि महिला पुरुषले गरेको काम महिलाले गर्न सक्दैनन् भन्ने कन्सेप्ट होइन। एनर्जी फरक हुन्छ, होइन? एनर्जी कसैसँग बढी हुन्छ, कसैसँग थोरै कम हुन्छ। त्यो हिसाबले मैले चाहिँ जे गर्नु छ पुरुष सरह गर्नु छ र मेरो बुवा आमालाई चाहिँ मैले छोरा सरह गरेर देखाउनु छ भन्ने एउटा सानो बच्चा बेलादेखि नै मेरो दिमागमा चाहिँ यो कुरा चाहिँ आउँथ्यो कि यो समाजले गरेको विभेदले गर्दाखेरि चाहिँ म यो पेसामा आएको भन्न चाहन्छु।
यहाँको भनाइको अर्थ लैङ्गिक हिसाबले मानिसको क्षमता फरक हुने होइन कि व्यक्ति पछि फरक हुन सक्छ भन्ने कुरा हो है।
हो, एकदम हो, एकदम हो। हजुर हो,
अनि के छ यहाँको एकजना महिला यस्तो व्यवसायमा के यस्तो पेसामा लाग्नु भएको छ, पारिवारिक व्यवस्थापन चाहिँ कसरी, केही असहज हुँदो रहेछ कि रहन्छ?
हजुर हजुर। अब यस्तो छ, तपाईँ सहज र असहज भन्ने कुरा तपाईँले कसरी लिनुहुन्छ तपाईँमा डिपेन्ड हुन्छ कि। जस्तै तपाईँले यसलाई यही कामलाई सजिलो तरिकाले लिनुभयो भने सजिलो हुन्छ।
आउनु न।
अप्ठ्यारो त अफकोर्स छ, तर जहाँ अप्ठ्यारो छ नि त्यहाँ मजा र आत्मसन्तुष्टि पनि छ के। र त्यो हिसाबले परिवार व्यवस्थापनको कुरा आयो। म 2056 सालबाट यो फिल्डमा आबद्ध छु, होइन।
तपाईँ हामी पनि बोलिदिनु पर्यो अरे कि? होइन, तपाईँको सबै बोल्ने, हामी पनि बोल्ने।
मेरो हस्बेन्डले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ। अब जस्तै बच्चाहरू, म पनि कसैको छोरी हो, कसैको बुहारी हो, कसैको श्रीमती हो, कसैको आमा हो, होइन।
टिभीमा होइन, यो अन्नपूर्ण अनलाइनमा आउने हो, अनलाइन खबरमा
मैले व्यवस्थापन मिलाएको छु र मैले बच्चाहरू पनि सानो सानो हुँदादेखि नै कस्तो भने हाम्रो नेपाली महिलाहरू कस्तो हुनुहुन्छ भने बच्चालाई पढाउन पठाउँदाखेरि पनि रुने, अनि त्यसपछि विदेश पठाउँदा पनि रुने।
टिभीमा देखेको, स्क्रिनमा देखेको टिभीको होइन।
त्यति बेला त हामी प्राउड हुनुपर्छ कि मेरो बच्चाले प्रगति गर्दैछ है भनेर खुसी हुनुपर्छ। त्यो हिसाबले अब सानो सानोदेखि बच्चाहरूलाई पनि मैले छोडेँ र मेरो हस्बेन्डले मलाई एकदमै सपोर्ट गर्नुभयो, घर परिवारको पनि सपोर्ट रह्यो। त्यसैले गर्दाखेरि चाहिँ मलाई खासै त्यति धेरै बाधा व्यवधानहरू भोग्नु परेन मैले।
यहाँले जस्तो कति मानिसहरू हुनुहुन्छ, समुदायहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि सामुदायिक हिसाबले मात्रै पेसाको वर्गीकरण गरिएको छ, जस्तो शिल्पीहरू हुनुहुन्छ होइन।
हजुर
अब यहाँले एकजना महिला अधिकांश यस्तो हेभी इक्विपमेन्ट त पुरुषले पनि चलाइरहेको पाइन्छ, त्यहाँमाथि यहाँ यो पेसामा लाग्नुभयो।
हजुर हजुर।
अनि यहाँ जस्तो अरू महिलाहरू आउनको लागि केले व्यावधान गरेको होला या आउन नसक्नु भएको, जुन सङ्ख्यात्मक हिसाबले विकास हुनुपर्थ्यो?
अब यस्तो हजुरको क्वेसन्स मैले बुझिसकेँ। मैले एक दुईजना लेडीहरू चाहिँ मैले उत्पादन गरिसकेको छु। मेरो पनि इन्टेन्सन के छ भने मेरो जीवन पनि सधैँ रहिरहँदैन। मैले 20 वर्ष अहिलेसम्म, मैले 56 सालबाट सुरुवात गरेको हुँ, 20 वर्ष भइसक्यो, कतिसम्म मेरो जीवन रहन्छ त? एउटा क्रिटिकल छ, स्ट्रङ पनि हुन जरुरी छ होइन। त्यो हिसाबले मैले आउन चाहने महिलाहरूलाई चाहिँ एकदम सहयोग गरेको छु। जस्तै पोहोर मात्रै पनि मैले एकजना मालती पुन भन्ने बहिनीलाई चाहिँ मसँगै सिन्धुपाल्चोकको जुरे लगेर उहाँलाई पुरा ट्रेनिङ दिएर क्लास लिएर उहाँले चाहिँ गभर्मेन्टमै नाम निकाल्नु भएको छ होइन। उहाँ चाहिँ अहिले हेभी इक्विपमेन्ट, म चाहिँ हेभी इक्विपमेन्ट डिभिजन बानेश्वर काठमाडौँमा हो भने उहाँ चाहिँ पोखरामा हुनुहुन्छ। र अर्को मैले 56-57 सालमा नै मैले बसन्ती गुरुङ भन्ने बहिनीलाई पनि सिकाइसकेको छु। तर कस्तो छ भने उहाँहरू सिक्नुहुन्छ होइन, जागिर कोटाको हिसाबले छिर्न सजिलो छ, अनि जागिर खानुहुन्छ, अनि जागिर खाइसकेपछि हेभी इक्विपमेन्ट लिएर हिँड्नुहुन्न है। त्यो के हो भने नि काम गर्नु भनेको सेल्फ कन्फिडेन्स हो कि आफ्नो लागि काम गर्ने हो नि त, आत्मसन्तुष्टिको लागि काम गर्ने हो। तर हाम्रो समाजमा अहिले पनि कति धेरै अलिकति कस्तो कन्सेप्ट छ भने यो काम गर्नलाई चाहिँ पढ्नु पर्दैन, नपढेको मान्छेहरूले गर्ने भन्ने यो पनि कुरा छ। त्यो बिल्कुलै होइन। हाम्रो गभर्मेन्टमा खरदार लेभलमा प्रवेश गर्नलाई एसएलसी पास हुनुपर्छ। म सुब्बा सर हो, मैले चाहिँ ब्याचलर क्लियर गरेको हुनुपर्छ। र अहिले नयाँ नयाँ प्रविधिका इक्विपमेन्टहरू आइरहेका छन् जसलाई चाहिँ शिक्षा एकदमै जरुरी छ। अहिले धेरै पढे लेखेको व्यक्तिहरू पनि आउनु भएको छ। अनि मान्छेहरूले चाहिँ के अलिकति पढे लेखेको व्यक्तिहरू हुनुहुन्छ भने के सोच्ने, हामी यति धेरै पढेको मान्छे यो काम कसरी गर्ने? तर एउटा कुरा मलाई एन्सर दिनुहोस्, जस्तै एउटा खर्दाले प्रशासन चलाउँछ हो, तर हेभी इक्विपमेन्ट चलाउन सक्दैन। हामी हेभी इक्विपमेन्ट पनि चलाउन सक्छौँ, प्रशासन पनि चलाउन सक्छौँ। त्यो भने यो भनेको एउटा प्राविधिक शिक्षा हो के। विदेशमा चाहिँ तपाईँको पहिला इन्जिनियरिङ सेवालाई प्रायोरिटी दिन्छ, पछि प्रशासनलाई दिन्छ। नेपालमा चाहिँ पहिला प्रशासनलाई दिन्छ, पछि इन्जिनियरिङ सेवालाई दिन्छ। र त्यो महिलाहरू आउन नचाहनुको मेन कारण चाहिँ के हो भने फर्स्टमा चाहिँ महिलाले आफूले आफूलाई विश्वास नगर्ने। जस्तै कुनै काम गर्न जाँदै हुनुहुन्छ, उहाँ आफै कन्फ्युज हुनुहुन्छ कि म यो काम गर्न सक्छु कि सक्दिनँ। पहिला त आफूले आफूलाई विश्वास गर्न सक्नु पर्यो नि, म सक्छु भन्ने खालको एउटा हुनु पर्यो नि त हो। नम्बर वानमा महिलाको यो चाहिँ आत्मबल कमजोरी रहेको अवस्था। नम्बर टूमा यो फिल्ड भनेको धेरैजना पुरुषहरूको बिचमा काम गर्नुपर्छ। हाम्रो पुरुष दाजुभाइहरू कस्तो हुनुहुन्छ, श्रीमती घरबाट बाहिर नजाओस्, काम नगरोस्। एउटा कुरा के हो भने कसैको श्रीमती राम्री हुनुहुन्छ भने उहाँहरू बाहिर पठाउनुहुन्न। राम्रो चिजलाई त देखाउनुपर्छ, अरूले राम्रो भनेको पो राम्रो त, नराम्रो भनेको राम्रो हुन्छ। र अर्को कुरा परिवारले तिमी जागिर नखाऊ भन्ने अवस्था। अर्को कुरा फ्यामिलीले होइन होइन यहाँ यति धेरै केटा मान्छेहरू हुन्छ, केटा मान्छेको बिचमा कसरी काम गर्छौ, काम गर्नु अप्ठ्यारो छन्। त्यो आफ्नो इमेज त आफूले राख्ने हो नि, आफू सही ठाउँमा बस्यो भने कुनै कसैले पनि केही गर्न सक्दैन के। त्यो चाहिँ आफूमा विश्वास नभएको अवस्था, परिवारले सपोर्ट नगरेको अवस्था र कति धेरै पुरुषहरूले आफ्नो श्रीमतीलाई जागिर नखाऊ भनेको अवस्था। त्यसले गर्दाखेरि चाहिँ
यहाँको लामो समयको यो पेसागत उसमा इतिहासमा कुनै त्यस्तो असहज परिस्थिति, अप्ठ्यारो महसुस गर्नुभयो?
अब अप्ठ्यारो त आइरहन्छ, किनभने कामै क्रिटिकल छ, सधैँ सजिलो ठाउँमा हुँदैन, कहिले अप्ठ्यारो ठाउँमा हुन्छ, कहिले माथिबाट झर्छ, कहिले तलबाट जान्छ।
अहिले एकजना महिला भएकै कारणले गर्दाखेरि
त्यो चाहिँ अब त्यस्तो त अब सुरुको पिरियडमा त अब तपाईँलाई मैले यहाँ भनेर पनि भ्याउँदिनँ। मैले जीवनलाई यसरी पछाडि फर्केर हेरेको भए सायद म आज यो ठाउँमा हुन्न थियो होला। मैले यही जागिरै माग्नलाई काठमाडौँ सहरमा चप्पल नलाइकन हिँडेको अवस्था छ। तर म आज सक्सेस छु। मैले आफ्नो जीवनलाई एकजनाले अविश्वास गरे पनि कसै न कसैले विश्वास गर्छ भन्ने वातावरण चाहिँ भएकै हो।
अनि यहाँ फिल्डमा पर्दाखेरि एकजना महिला भएको नाताले गर्दा कुनै समय अबेरसम्म पनि काम गर्नुपर्ने हुनसक्छ होइन, र त्यस्तै समाजमा पनि पर्न सकिएला र त्यहाँनिर यहाँसँग सँगै बसेर काम गर्ने पुरुषहरूबाट त्यस्तो गलत तवरले गलत मनसायले त्यस्तो असहज परिस्थितिको सिर्जना गर्ने खालको त्यस्तो केही?
हजुर, त्यस्तो फिल्डमा त भएको छैन, तर सुरुको पिरियडमा यो सिन्धुली बर्दिवास सडकमा चाहिँ त्यहाँ अपरेटर खाली छ भनेर म पुगेको थिएँ धेरै वर्ष अगाडि। त्यहाँ एउटा नेपालकै जाने माने कन्स्ट्रक्सन कम्पनीको डाइरेक्टर हुनुहुन्थ्यो। मैले ट्रायल दिएँ, ट्रायल पास भएँ। पास भइसकेपछि को जापानिजले चाहिँ मलाई नियुक्ति पत्र दिइसक्यो, तर उहाँलाई सोद्धाखेरि सब मेरो खै त मलाई फिल्ड जा पनि भन्नु भएन, नियुक्ति पत्र मेरो आइसक्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने त्यति सजिलै जागिर खान पाइन्छ भन्नुभयो। उहाँको इन्टेन्सन के थियो भने म ट्रायल पास भइसक्यो भनेपछि अरू के थियो त, अनि मैले तपाईँको जागिर म भनेर म जब त्यति बेला म अनम्यारिड थिएँ, म 18 वर्षको थिएँ, त्यति बेला मैले त्यो जागिर छोडेर आएको थिएँ। हो, त्योभन्दा अरू चाहिँ अविश्वास गरियो, जागिर दिएन आफ्नो ठाउँमा छ, तर मेरो क्यारेक्टरमाथि त्यस्तो चाहिँ भएन। यो क्यारेक्टर भन्ने कुरा कस्तो हो भने हो, हाम्रो देशमा अहिले एकदम विकृति फैलिरहेछ, हत्या हिंसा भइरहेछ, यो कुरालाई मैले मान्छु, तर काहीँ न काहीँ चुरो चाहिँ इस्यु चाहिँ हामीले दिनु हुँदैन कि हाम्रो क्यारेक्टर कस्तो छ भन्ने कुरा हामीले, तपाईँले पनि मलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा तपाईँले हेर्दाखेरि मैले तपाईँलाई कसरी हेर्छु हो, तपाईँले त्यसलाई वाच गरिरहेको हुनुहुन्छ, मैले तपाईँलाई सही नजरले हेरेको छु, तपाईँले कहिले पनि मलाई गलत नजरले हेर्न सक्नुहुन्न। हो, त्यही भएर मैले अघि नै भनिसकेँ, आफ्नो प्रपर्टी आफ्नो सम्पत्ति हो, त्यसलाई जोगाउनुपर्छ, त्यो आफ्नो कुरा हो। त त्यस्तो तपाईँले सोचेको जस्तो समाज यस्तो समाज उस्तो त्यो चाहिँ छैन। आफू सही ठाउँमा भयो भनेदेखि मलाई चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन।
नेपालभरि कहीँ गएर पनि काम गर्न सकिन्छ।
ए, म त गरिराखेको छु, मैले सकेको छु भने अरूले किन सक्नुहुन्न त?
यहाँ जस्तै अरू जो आउन चाहनुहुन्छ यो फिल्डमा, त्यहाँमाथि पनि सरकारी सेवामा उहाँहरूको लागि कुनै बाटो त्यस्तो सजिलो सहज कसरी आउन सक्छ प्रक्रिया?
यस्तो मैले त भनिरहेको छु, अहिले आजभन्दा 20 वर्ष अगाडि अब मलाई कति गाह्रो भएको थियो, अहिले चाहिँ मैले भनिराखेको छु, यदि कसैलाई त्यस्तो भित्री आत्मादेखि म सिक्छु भन्ने चाहना राख्नुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ भनेर भनिरहेको छु। तर कस्तो छ भने आउनुहुन्छ बिचैमा छोड्ने हिसाबले चाहिँ हाम्रो पनि आफ्नो काम हुन्छ, आफ्नो समय हुन्छ, त्यसलाई आएर बिचमा आउने छोड्ने हिसाबले चाहिँ होइन कि म गर्छु भनेर आउन चाहनेलाई चाहिँ मैले सहयोग गर्न तयार छु। त्यो हिसाबले चाहिँ त्यसरी त्यहाँ पनि सिकाउँछ। अनि अहिले विविध अन्त भक्तपुरतिर पनि मैले ब्यानर लगाएर देखाएको थिएँ, यहाँ सिकाइन्छ भनेर, ट्रेनिङ इन्स्टिच्युटहरू पनि छ, तर सरकारी स्तरबाट चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ सिटिभिटी अन्तर्गत हो होइन, युसेप भन्ने एउटा संस्था छ, उसले चाहिँ सिकाइरहेको हुन्छ।
यो नै हेभी इक्विपमेन्ट चालकहरूको लागि जुन भ्याकेन्सी खोलिन्छ र मागेको सङ्ख्यामा महिलाहरूको आवेदन पर्दैन, यसको पछाडि के कारण हुन सक्छ?
अब मैले अघि नै भनिसकेँ, क्यान्डिडेट नभएर न हो।
अनि क्यान्डिडेट किन चाहिँ हुँदैन, उत्पादन के राज्यबाट त्यो संरक्षण भएन या के छ?
अब त्यो मैले राज्यबाट त्यो होइन नि त, अहिले मैले 20 वर्ष अगाडि सिक्दाखेरि कहाँ राज्यको थियो त भनेको, त्यो परिस्थिति हेरेर त अहिले त चेन्ज छ नि त। अब विभिन्न इन्स्टिच्युटहरू छ, जस्तै अघि नै भनिसकेँ मैले, युसेप छ, अर्को भक्तपुरमा अर्को पनि छ एउटा, के छ मलाई ठ्याक्कै नाम थाहा भएन, त्यहाँ छ होइन। त्यो त आफूले खोज्ने हो नि त। मैले कलङ्कीतिर पनि बोर्ड लगाएर देखिरहेको छु, यहाँ के अरे डोजर सिकाइन्छ भनेर देखिरहेको छु। अब त्यो त आफूले सिकेर आफूले प्रयास गरेर, अझै पनि मैले तपाईँको यो मिडियालाई मात्र होइन, मैले अरू मिडियामा पनि भनेको छु, यदि कसैलाई त्यस्तो इन्ट्रेस्ट छ भने पोहोर मैले एकजना त उत्पादन गरेँ नि त, उहाँले त रोजगारी पनि पाउनुभयो, काम गरिराख्नु भएको छ अहिले। हो, त्यो हिसाबले आउनुहोस् भनेर भनिराख्दा पनि आउनुहुन्न, कोटा त्यतिकै खेर जान्छ, अनि विदेश जानुहुन्छ, खाडीमा जानुहुन्छ, जहाँ आफ्नो जिउ ज्यानको सुरक्षा छैन। आफ्नो देशमा आफ्नो घरभित्र काम गरेर खानलाई के फरक पर्छ र? जे काम भए पनि काम त काम हो नि त, कामलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ आफ्नो कामलाई। त्यो हिसाबले चाहिँ महिलाहरू नआउनुको कारण चाहिँ त्यो सबभन्दा मैले अघि नै पनि भनिसकेँ, नम्बर 1 चाहिँ आत्माबाट म यो गर्छु भन्ने कन्सेप्ट चाहिँ हुनुपर्छ।
सरकारी निकायबाट प्रशिक्षणको तालिम कहाँबाट कसरी लिन सकिन्छ?
सरकारी निकायबाट अहिले यस्तो छ, हाम्रो तालिम केन्द्र भन्ने हाम्रो सडक विभागको तालिम केन्द्र पनि छ होइन, तर पनि हाम्रो भन्दा पनि यो सिटिभिटी अन्तर्गत त्यहाँबाट चाहिँ कति धेरै अब महिलाहरूलाई विशेष छुटमा पनि सिकाइरहेको हुन्छ कि, त्यहाँ चाहिँ धेरैजना महिलाहरूले सिक्नुहुन्छ, सिक्नु भएको छ।
लगभग कति लागत लाग्न आउँछ होला अनुमान?
अब त्यहाँ भन्न सकिँदैन, कहिले स्किम आइरहेको हुन्छ महिलाहरूलाई फ्री पनि हुन्छ होइन, कहिले अब नआएको टाइममा 25,000 जति लाग्ला, मलाई ठ्याक्कै एकछिन थाहा भएन, पहिला चाहिँ त्यति लाग्थ्यो।
सामान्यतया कति समय लाग्न सक्छ यो तालिमको लागि?
अब यस्तो हो, तपाईँको यो सिप र पढाइ भन्ने कुरा त जति गरे पनि सकिँदैन, जीवनभर रहिरहन्छ। तर पनि अब तपाईँको दिमागमा, उहाँहरूको दिमागमा कति चाहिँ क्याच गर्न सक्छ भन्ने कुरा, कसैले छिटो सिक्नुहुन्छ, कसैले एक महिनामा भनौँ न यो कन्ट्रोल गर्न सक्ने भएपछि त अरू कुरा त आफै सिकिहाल्नुहुन्छ नि।
प्रशिक्षण केन्द्र कहाँ छ सिटिभिटीको?
भक्तपुरको सानो ठिमी,
यसको लागि के छ, कुनै आवधिक रूपमा भ्याकेन्सी निकालिन्छ कि यो सधैँ सिराख्ने हुन्छ?
त्यो त हामी मार्फत होइन, वहीँ गएर बुझ्नुपर्छ। मलाई यति थाहा छ कि त्यहाँ ट्रेनिङ सेन्टर छ भन्ने थाहा छ होइन, तर त्यो कसरी हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन।
कोही यहाँसँग प्रत्यक्ष सम्पर्क गरेर म सिक्छु भनेर आउने महिलाको लागि यहाँले दिल खोलेर सहयोग गर्न चाहनुहुन्छ, सक्नुहुन्छ?
दिल खोलेर गर्छु मैले, तर गर्न चाहिँ पर्यो, गर्न पर्यो, मेरो इज्जत राख्न पर्यो, यति चाहिँ मैले भन्छु।
गर्नु चाहिँ पर्यो, आइसकेपछि दत्तचित्त भएर लाग्नु पर्यो।
हो, लाग्नु पर्यो एकदम हो।
हस्, समय र संवादको लागि दिललाई फेरि पनि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। हुन्छ एकदम।
अरू केही भन्न चाहनुहुन्छ आम महिलाहरूको लागि?
अरू केही भन्न चाहन्न। अब तपाईँ यहाँसम्म आएर मेरो दुई चार शब्द बोल्ने मौका दिनुभयो, तपाईँहरू भनेको हाम्रो ऐना हो, त्यही भन्न चाहन्छु। तपाईँलाई त अन्नपूर्ण अनलाइन भन्नुभयो होइन, अन्नपूर्ण अनलाइनलाई धन्यवाद भन्न चाहन्छु, त्यति नै।
हजुर हजुर, हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
कार्यव्यस्तताका बावजुद छोटो समयमा सम्पूर्ण जानकारी लिनुपर्दा केही कुरा छुटेको पनि हुन सक्छ। यहाँहरूले कमेन्ट मार्फत जानकारी गराउनु भयो भने हामी जिज्ञासालाई उहाँबाटै सम्बोधन गराउने प्रयास गर्नेछौँ। यहाँहरूलाई यो कार्यक्रम मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।